नमस्कार, निर्वाचन विशेषमा स्वागत छ। मिसन 84 भनेर दलहरूले निर्वाचनको तयारी गरिरहँदा विशेष परिस्थिति बावजुद हामी 2 वर्ष अगावै 2082 सालमा यो विशेष रूपमा प्रतिनिधि सभा निर्वाचनमा लागिरहेका छौँ। दलहरू तातिरहेका छन्, आफ्ना एजेन्डाहरू जनतासम्म पुर्याइरहेका छन्, तर यो 2 वर्षको तयारी नपुग्दा भएको यो निर्वाचनले कस्तो किसिमको परिणाम ल्याउँछ र भाद्र 23 र 24 गते जेनजी आन्दोलन पश्चात सृजित यो परिस्थितिले देशलाई कस्तो किसिमको निकास दिन्छ, यसै विषयमा यो निर्वाचन केन्द्रित भइरहेको छ। आज हामी विशेषतः यहीसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्न काठमाडौँ क्षेत्र नम्बर 7 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार लालकुमार लामा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, नमस्ते।
अब पहिलो त यहीँबाट सुरुवात गरौँ क्वेसनलाई। यो विशेष परिस्थितिले सिर्जना गरेको निर्वाचनलाई तपाईँले र तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी हेरेको छ?
अब हामीले त हेर्नुहोस्, अब यो विशेष यो अहिले जुन 84मा हुनुपर्ने कुरा 2 वर्ष अगाडि नै हुनु लाग्यो होइन। 2 वर्ष अगाडि हुनको कारण चाहिँ तपाईँहरूलाई नै जेनजी आन्दोलन लगायतका यी सम्पूर्ण कुरा इत्यादि कुराले जुन पुरानो दल ठुलो दल भएको हेर्ले नै गलत गएर यो 2 वर्ष अगाडि गर्नु परेको हो नि त होइन। त्यही कारणले हो अहिले भएको। अब हामी त हेर्नुहोस्, हामी त जति बेला गऱ्यो भने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हामी जति बेला पनि रेडी छु। हामी त यी अहिले हाम्रो पार्टीले सबै ठाउँमा उम्मेदवार दिएको छ हेर्नुहोस्। हामीलाई त्यस्तो उ चाहिँ छैन गर्ने। यो 2 वर्ष अलिकति टाइम नपुग्दै अगाडि गर्दाखेरि अलिकति साह्रो गाङ्रो अप्ठ्यारो त परेको छ सबैलाई।
जस्तो अब यो साह्रो अप्ठ्यारोको कुरा तपाईँले गरिरहँदाखेरिमा 165 निर्वाचन क्षेत्रमै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदवारहरू खडा गरेको छ। चुनावमा तपाईँहरू जोडतोडले लागिराख्नु भएको छ, तर चुनावको जुन एउटा तयारी छ त्यो तयारीमा चाहिँ समय खर्च गर्न तपाईँले नै पाउनु भएन, कुनै पनि दलहरूले पाएका छैनन्। त्यो खर्च गर्न नपाएका कारणले चुनावको परिणाममा केही किसिमको अप्ठ्यारो स्थिति आउने तपाईँले देख्नुहुन्छ?
अप्ठ्यारो यस्तो छ, अप्ठ्यारो के छ भनेदेखि जुन दल जुन प्रदेशमा अब ठुलो दलको मान्छेहरूको कुरा गर्दाखेरि हेर्नुहोस् है, काङ्ग्रेस र एमाले माओवादी जुन अहिले ताराको चिन्ह लिएछन् उहाँहरूले 2 वर्ष प्रदेशको मैले अहिले तपाईँहरूलाई सुरुवात गरेँ, अरू त सङ्घ त विघटनै भइहाल्यो। हामीले त त्योभन्दा अगाडि नै विघटनै हामीले त राजीनामै दिएर आएको हो हाम्रो पार्टीले त होइन। त्यस पछाडि अरू विघटन भइसके पछि अरू जुन ठुला दलका छ नि, ठुला दल 3टा दल छ, 4वटै दल भनौँ, यो के अरे घन्टीको राष्ट्र के अरे एमाले काङ्ग्रेस लगायतका यिनीहरू जुन पद छ उनीहरूको 2 वर्ष अझै बाँकी छ, त्यो त उनीहरूको भङ्ग त भएको छैन प्रदेशको। उहाँहरूले त्यो छोडेर आएर यहाँ के चाहिँ छ त भनेर उहाँहरू आउनु भएको छ कि अहिले। अब यो पार्टीले पनि उहाँहरूलाई नै पठाउनु भएको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो ठुलो दलको कारणले गर्दाखेरि आज हामी मात्रै होइन सबै जनतै चपेटामा परेको छ हेर्नुहोस्। आज जेनजीको आन्दोलन तपाईँ भन्नुहोस् त कत्रो भयो, आज धन्य धन्य अहिले देख्दाखेरि हामीले 76 77 जना कति मऱ्यो भनिरहेछ। त्यो मात्र होइन नि, तपाईँको भन्नुहोस् त कति कहाँ कहाँ के के भएछ, कोही अपाङ्ग भएछ, कोही कहाँ के भइरहेछ हेर्नुहोस्। यिनकै कारणले हो नि यो भएको त। आज हेर्नुहोस् त त्यो आज न्याय माग्नु गएको हो नि त उहाँहरू जेनजी त होइन र भन्नुहोस् त। आज उहाँहरूको के भएको छ, कोही खानु नपाएर ओछ्यानमा लडिरहेछ, कोही हस्पिटलमा लडिरहेछ, कोहीको बाउआमा रुवाबास भएर हिँडिरहेछ। यस्तो बेलामा तपाईँ आफै सोध्नुहोस् त, आज जेनजीको मन्त्री भए खाएकाहरू सब छोडेर गइरहेछ, एक नम्बर कुरा। 2 नम्बर ठुला दलका पद भई भए पनि किन छोडेर उहाँहरू फेरि चुनावमा आउनु पर्यो हो भन्नुहोस् त। त्यसभित्र के रहस्य छ त उहाँहरूलाई? हाम्रो त हेर्नुहोस्, हामीले त पहिला पनि छोडेको अहिले पनि छोडेर बसेको मान्छे। त्यस कारणले गर्दाखेरि यिनीहरूको कुराले गर्दाखेरि यिनीहरूले साह्रो गाङ्रो अप्ठ्यारो हामी नेपालीलाई पारेको छ हेर्नुहोस् है, समाप्त नेपालीलाई पारेको छ हेर्नुहोस्। अब तपाईँ मभन्दा भाइ नै होला, भाइ भन्छु सर भन्छु, तपाईँले सोध्नुहोस्, विचार गर्नु। तपाईँहरू जस्तो एउटा पत्रकार भाइहरूले अलिकति सोच्नु पर्ने दिन चाहिँ आएछ के हेर्नुहोस्। भोलि तपाईँ हामी नेपाल रहे, हामी यो भूमि रहे हामी रहने हो। भोलि यो भूमि रहेन भने हामी कहाँबाट रहने? राष्ट्र त बचाउनु पर्ने, राष्ट्र त हुनु पर्यो नि, होइन र भन्नुहोस् त। आज त्यो राष्ट्र बचाउनको लागि हामीले त भनेको छु, सबैले गएर चाहिँ हामीले त सबै जनतालाई यही भनेको छु हेर्नुहोस्, हामी सनातन हिन्दू धर्म र हामी राज संस्था मान्ने मान्छे हिजोको दिनदेखि हामीले यही भनेर आएको छौँ। हामी यो हिसाबमा हामी अगाडि बढेको छौँ। हामी पैसा खर्च गर्नुलाई हामीले करोडौँ अरबौँ, अब जस्तै अहिले बालेनले 8.5 करोडको गाडी चढेछ मान्नुहोस्, यत्रो मिडिया तपाईँहरूकै मिडियाले दिइरहेछ, उहाँको रफाप हेर्नुहोस्, हिँडाइ हेर्नुहोस्, यस्तो गरेर हामी हिँड्नु सक्ने होइन। हामी जनतालाई भन्छौँ हिजो हामी जे थियो त्यहीँ छु, भोलि पनि त्यही हुन्छु। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त भनेको हामी त्यस्तो गरेर, अब यो कोही कोही साथीहरूले भन्नुहुन्छ म त केही लिन्न, मेरो सुविधा म केही लिन्न भन्नुहुन्छ नि, मैले पाएको सुविधा म केही लिन्न भन्नुहुन्छ नि, उहाँले स्वयंसेवक काम गर्नुहुन्छ। मान्नुहोस् तपाईँले अहिले तपाईँले विचार गर्नुहोस् त, त्यो लिन्न भन्नु नै उहाँहरूले भ्रष्टाचार गर्नु। जनताको अगाडि चाहिँ मैले के सुविधा लिएको छैन है साथीहरू हेर्नुहोस् भन्ने हात जोड्ने, भित्रभित्र भ्रष्टाचार गरेर उहाँहरूले अहिले मानौँ दुई चारजना साथी मैले चिनेको साथीहरूको कुरा अहिले तपाईँ सोध्नुहोस् कि हिजो हिँड्ने मान्छेले आज 2 करोड 2.5 करोड गाडी चढेर हिँड्छ, दुई चारजना काम गर्ने राखेको हुन्छ, सचिवालय भनेर राखेको छ नाम, यिनलाई कहाँबाट आयो त भन्नुहोस् त? हामी त यहीँ जन्मेको, यहीँ हुर्किया मान्छे, अलिअलि जग्गा जमिन भएको मान्छे, हामी हिजो पनि त्यस्तै छु, आज पनि त्यस्तै छु, जहिले पनि सदाबहार। हेर्नुहोस्, यो पार्टीको हामी एउटा केन्द्रीय सदस्यको हैसियतले मैले हजुरलाई भने, त्यही भएर सोध्नुहोस्, विचार गर्नुहोस्, तपाईँहरूले पनि सोच्ने दिन आएछ।
जस्तो यो सोच्ने दिन भनेर तपाईँहरूले भन्नुहुन्छ, राष्ट्रघातीहरू बढे, विदेशीबाट परिचालित मान्छेहरू बढे, देश रहेन भने हामी कहाँ जाने भनेर यो जुन तपाईँहरूले एउटा मुद्दा उठाइराख्नु भएको छ। त्यसै गरी नेकपा एमाले कुरा गर्ने हो, नेकपा एमालेका अध्यक्षको कुरा गर्ने हो भने देश जलाउने र देश बनाउने, देशै रहेन भने के गर्ने भनेर उहाँहरूले नै भन्नुहुन्छ। फरक के हुँदो रहेछ एमाले उठाएको देश या राष्ट्रवादी भन्ने एउटा मुद्दा र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको राष्ट्रवादी भन्ने यो मुद्दा, यसमा फरक चाहिँ के हुँदो रहेछ?
फरक धेरै छ, तपाईँ नै बुझ्नुहोस् न। उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो र देशै उहाँले चलाउनु भएको छैन, काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री उहाँै हुनुहुन्थ्यो, उहाँको कार्यकाल, उहाँको टिम, सबै टिमै उहाँहरूको थियो त सिंहदरबारमा। त्यति बेला उहाँहरूले के गर्नुभयो त? उहाँहरूले भनेको कुरा के, गरेको कुरा के, त्यहाँनिर तपाईँ छुट्याइदिनुहोस् त एकचोटि, होइन र? आज उहाँै हेलिकप्टर चढेर जानुपर्ने अवस्था आयो, हेर्नुहोस्। त्यो उहाँले राष्ट्र जोगायो हो त त्यो? भन्नुहोस् त। हामीले त हिजो पनि भनेको छ, आज पनि भन्छु, भोलि पनि भन्छु, मैले तपाईँलाई भनिहालेँ। हेर्नुहोस्, मैले सहारा नेपाली देश विदेशमा हुने हाम्रो नेपाली साथीभाइहरूलाई, मेरो बाआमा दिदीबहिनीहरूलाई पनि यही नै अनुरोध गर्न चाहन्छु, देश बचाउनुहोस् पहिला, राष्ट्र बचाउनुहोस्। भोलि हिजो तपाईँले आफ्नो धर्म संस्कृति बेचेर खाने,
यसमा नि जस्तो तपाईँले या राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था चाहिन्छ, वैदिक सनातन हिन्दू धर्म चाहिन्छ भनेर भनिरहनु भएको छ। जेनजी जुन आन्दोलनमा होमिए र जेनजीले जुन यो आन्दोलनले सत्ता नै उलटपुलट गराइदिए र अहिले हामी विशेष यही परिस्थितिलाई लिएर हामी संवाद पनि गरिरहेका छौँ। उनीहरूको खेमाले के भन्छ भने तपाईँहरू भन्नुहुन्छ यो संविधानमै परिमार्जन चाहिन्छ, संविधान संशोधन गर्नुपर्छ या संविधान नै हुँदैन, यो विघटन हुनुपर्छ, राजा हुनुपर्छ, हाम्रो हिन्दू राज्य कायम हुनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ। तर जेनजीहरूले के भन्छन् भने होइन, यो हुनु भएन, संविधान हामीलाई चाहिन्छ, संविधानमा के संशोधन गर्नुपर्नेछ त्यो चाहिँ जेनजीको माग अनुसार गर्नुपर्नेछ भनेर भन्छन्। माग अनुसार यो चिज चाहिँ पर्दैन। फेरि अब तपाईँहरू उहाँहरूले ल्याएको विशेष परिस्थितिमा चुनावमा होमिरहनु भएको छ र राज संस्था र हिन्दू राज्य पनि अगाडि बढाउनुपर्छ, राज्य जोगाउनुपर्छ भनेर लागिराख्नु भएको छ। अब उहाँहरूको मागमा यो पर्दैन, नपर्दाखेरिमा तपाईँहरूलाई विश्वास गरेर उहाँहरूले कसरी भोट गर्नुहुन्छ फेरि?
उहाँहरू पनि हेर्नुहोस् न, तपाईँले सुन्नु भएको होला नि, त्यही माइती घरमा बस्ने राज संस्था राजा जिन्दाबाद भन्दैछ कोही जेनजी, कोही जेनजी राजा होइन है भनेर भनिरहेछ। त्यहाँ त जेनजी पनि तपाईँको 6-7 थरी निस्क्यो नि त, को जेनजी को नजेनजी भन्नुहोस् त। कोही पार्टीबाट सञ्चालित रहेछ, कोही विदेशबाट सञ्चालित छ होला, कतै कतैबाट सञ्चालित रहेछ त। ठेट भन्ने त्यहाँ जो मान्छे त्यहाँ गएर बस्ने मान्छेहरू, यो तपाईँले भने जस्तै संविधान एकचोटि परिमार्जन गरौँ, राज संस्था लिएर आउँ, धर्म संस्कृति बचाउँ, पहिला यो राष्ट्र बचाउँ भन्ने पनि धेरै जस्तो त्यो जेनजी भन्नेहरू त त्यसमा गएको छ त। अब अहिले पछि जेनजी जाने हेर्नुहोस् त, तपाईँ सोध्नुहोस् न, तपाईँले नि विचार गर्नुहोस् न, तपाईँले सोध्नुहोस् त, शेरबहादुर देउवाको घर जलाउने एमाले होइन?
साँच्ची?
ल हेर्नुहोस् न, तपाईँले त्यत्रो तपाईँहरूकै मिडियाले दिइरहेछ, यत्रो समातेर लगिरहेछ। हेर्नुहोस्, अब एमालेको गर्ने के अरे माओवादी भनिरहेछ, समातेर लगिरहेछ त। अब त्यो त हामी त गएको छैन नि, त्यो जेन्जीहरू त गएको छैन, थेट जेन्जीहरू गएको छैन, पैसा बोक्नेदेखि लिएर हर गर्ने मान्छे त जेन्जी त भयो, सबैले जेन्जी त त्यहाँ पुगेको छैन त। सबैले जेन्जी त आफ्नो तरिकाले आन्दोलन गरिरहेछ। यही तपाईँले भने जस्तो संविधान परिमार्जन गरौँ, हामीले यो यो कुरा गरौँ भनेर त भनिरहेछ नि त उहाँहरूले, होइन र?
ठिक छ। अब फेरि एकचोटि अब तपाईँले भनेकै विषयलाई उ गर्दै अब चुनावको माहौलतिर अगाडि बढौँ। चुनाव अगाडि बढेको छ, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7बाट उम्मेदवार हुनुहुन्छ। योभन्दा अगाडि त्यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अलिकति इतिहास हेर्ने हो भने त्यति ठिक छैन भन्दा पनि हुन्छ। तपाईँ पनि प्रदेश सभामा उठ्नुभएको हो, करिब करिब 2797 मत तपाईँले पाउनुभयो होइन, 2897 मत तपाईँले पाउनुभएको, तपाईँ पनि पराजित नै हुनुभएको हो।
29 2897।
2074 सालमा विक्रमबहादुर थापाले 10,094 मत प्राप्त गरेर उहाँले नेकपा एमालेका रामवीर मानन्दरसँग हार्नु नै भएको, उहाँले 18,000 मत प्राप्त गर्नुभएको थियो। अब यो अस्ति भर्खर गएको 2079को चुनावमा पनि तपाईँहरूको पार्टी तेस्रो भएको थियो त्यही क्षेत्रमा। अब यो इतिहास हेर्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ क्षेत्र नम्बर 7मा त्यति राम्रो उपस्थिति छैन जस्तो देखिन्छ। अब तपाईँ त्यहाँ जितका लागि भनेर होमिनु भएको छ। अब यो मत परिवर्तन गर्ने, उलटपुलट गर्ने के आधारहरू छन्?
अब आधार धेरै छ हेर्नुहोस् है। 7 नम्बर क्षेत्रमा जस्तै तपाईँले भने विक्रमबहादुर थापाजीले 10,500 भोट ल्यायो भन्नुभयो। त्यति बेला हामीले जित्नुपर्ने हो, हार खानु पर्यो। कसरी खानु पर्यो भन्दाखेरि त हामी काङ्ग्रेससँग गठबन्धन गरेर गएको थियौँ त्यति बेला। हेर्नुहोस्, अस्ति म लड्ने बेलामा नि म त परदेशमा लड्या हो। हाम्रो साथी एकजना लड्नु भएको थियो, उहाँको अब त्यस्तै भयो, अलिकति भोट कम भयो होइन। त्यो विभिन्न छ। अब जस्तै तपाईँले भन्नुहोस्, 6वटा दल त मिलेको थियो नि काङ्ग्रेससँग, मानसिक भट्टराई त उठ्नु भएको थियो नि त उहाँ त होइन, उहाँ पनि पराजित हुनुभयो होइन। अब यो घन्टी आयो, अब आयो आयो कसरी आयो आयो त्यहाँ आइहाल्यो हेर्नुहोस्। अब यी सबै ठुलो दलहरूलाई भन्दा 6वटा दल मिल्दाखेरि पनि भ्याएन। अब एमाले त्यत्रा तगडा छ भने त्यसले पनि भ्याएन। अब हामीले त के भ्याउने कुरा भयो। मैले अहिले त्यस कारणले त्यहाँको जनताहरूलाई, जुन 7 नम्बरको जनताहरूलाई, मेरो आदरणीय दाजुभाइ दिदीबहिनी बाउआमालाई म के भन्न चाहन्छु भने, तपाईँहरूले भोटको लागि यो देशै जाने हो भने तपाईँहरूले गर्नुहोस्, के के गर्नुपर्ने भन्ने कुरा म यो माग राख्दै हिँडेको छु हेर्नुहोस्। अब अहिले फेरि पनि उहाँहरूले त्यस्तै दोहोऱ्याउनुहुन्छ, हामीले त ल्याएको छ त भोट त, मेरो शुभचिन्तक त धेरै रहेछ त, 2900 अब 3 कति 97 300 भोट त पुगेन, त्यत्रो रहेछ त होइन र। आज हामीले त हेर्नुहोस्, यो परिवर्तन भएकोदेखि, यो गणतन्त्र आएकोदेखि हामीले त लखाडेको लखाडे छ त।
तर समस्या कहाँनिर छ भने नि, तपाईँले 2900 मत प्राप्त गरिरहँदाखेरिमा 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले त्यहाँबाट 8743 मत ल्याएर जित्नुभयो। अब 2900 र 8000, यसमा 5000को ठुलो खाडल छ। तपाईँले अघि पनि भनिसक्नुभयो, 6वटा दल मिलेर त्यहाँ गठबन्धन गर्दाखेरिमा पनि रासोपालाई योभन्दा अगाडि हराउन सकिएन। यो पालि त एक्लै एक्लै जाँदै हुनुहुन्छ, मत पनि विभाजित हुन्छ होला। अब हराउने आधार चाहिँ के, योपालि पनि गणेश पराजुली नै त्यो ठाउँबाट उठ्नु भएको छ। योभन्दा अगाडि उहाँले मत पाउनुभएको थियो, यो 2-3 वर्षमा के के काम गर्नुभयो होला। अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा किसिमको लहर पनि छ। अब यसमा राप्रपा कता हराउने हो कि या तपाईँले मतलाई कसरी उल्टाउन सक्नुहुन्छ त?
अब हराउने होइन, हामी त जिताउने अभियानमा गइरहेको छ हेर्नुहोस्। अब उहाँले भन्नु जस्तै गणेश पराजुलीले जितेर जानुभयो, उहाँले के के गर्यो के के गरेन त्यहाँको जनताले थाहा छ क्या, किन उहाँलाई त अहिले आलोचना त भइरहेछ त है, होइन र भन्नुहोस् त। आज हिजो मान्छेले के देखेको थियो भने ओहो आयो स्वतन्त्र घन्टी आएछ, यसलाई के गर्ने त, एकचोटि हेरौँ भनेर मान्छेले हेरेको हो नि। माओवादीले हेरे जस्तै हेरेको थिए त होइन र। आज त्यो त भएन। हेर्नुहोस्, घन्टीको बारेमा, एमालेको बारेमा भनौँ भने एमाले अहिले 2 वर्ष बाँकी हुँदा हुँदा प्रकाश श्रेष्ठ अस्ति मुख्यमन्त्री पनि हुनुभयो उहाँ होइन, उहाँले त हापेर फेरि आएको छ यसैमा लड्नुलाई। त्यो कारण के हो, कहाँ कहाँ के के गर्यो गरेन भन्ने कुरो उहाँहरूले नै थाहा होला, त्यहाँको जनताले नै थाहा छ के है। अब काङ्ग्रेसको त हामीले चिन्दैन उहाँलाई चाहिँ, अब उहाँ लड्नु भएको छ होइन, त्यो कसरी के होला उहाँहरूले नै थाहा होला, आफ्नो रणनीति आफूसँगै भइहाल्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी त त्यहीँ जन्मेको त्यहीँ हुर्केको, यो 7 नम्बरमा के भन्दाखेरि हामीले त के गर्ने के नगर्ने भन्ने कुरो पनि हाम्रो साथीहरूलाई त थाहा छ त त्यहाँ।
एउटा रैथाने उम्मेदवार चाहिँ आफ्नो निर्वाचन क्षेत्रमै उठ्नु, जस्तो तपाईँ त्यहीँ जन्मिनुभयो, यत्रो उमेर तपाईँले पार गरिसक्नु भएको छ, त्यो क्षेत्र कस्तो थियो र अहिले कस्तो भयो तपाईँले त्यो पनि देख्नु भएको छ होइन। त्यो हुँदा एउटा रैथाने उम्मेदवार त्यही रैथाने ठाउँबाट उठ्दाखेरिमा चाहिँ त्यसले के के फाइदा हुँदो रहेछ, के के चाहिँ एडभान्टेजेस पाउनु हुँदो रहेछ त्यसमा चाहिँ?
अब धेरै फाइदा छ। हेर्नुहोस्, अहिले तपाईँ सोध्नुहोस्, त्यहाँको नगर विकास त्यति बेला नगर विकासको प्लानिङ थियो, प्लानिङ गर्ने भन्यो, प्लानिङ गर्नु सकेन। मलाई पनि हाम्रो दुई चारजना साथी ठुलो बडालाई नै हेर्नुहोस् तपाईँहरूको प्लानिङ गर्दाखेरि यो यो कुरा हुन्छ है हेर्नुहोस् भनेर उहाँहरूले म्याप देखाउनु भयो। त्यो म्याप अनुसारले मलाई पनि त्यति बेला म काठमाडौँ जिल्ला विकास समितिको जीविस सदस्य थिएँ। हेर्नुहोस्, त्यति बेला मैले हेर्ने बेलामा हो उहाँको कुरा यसो सुन्दाखेरि पनि असनको गल्ली जस्तो हुन्छ, भोलि त्यहाँ मारामार हान्ना हान सबै हुन्छ है, यो प्लानिङ गर्नु तपाईँको एकदम राम्रो हुन्छ भने हेरेँ। त्यो प्लानिङ गरेर अहिले तपाईँ रानीवनमा हेर्नुहोस् त्यो प्लानिङ हो। त्यति बेला हामीले 1 लाखमा 3 रोपनी जग्गा पाउँथ्यौँ, 1 लाखमा, धेरै वर्ष पनि भएको छैन हेर्नु, त्यो 70-72 सालतिर भनेपछि अहिले 1 आनाको 70 लाख आएको छ। त्यो कारण कसको त? हाम्रो कारणले हामीले गरे हो त्यो प्लानिङ। हेर्नुहोस्, हामी त्यहाँको दिदीबहिनीहरूसँग लड्ने भिड्ने लाउन भनेर हात जोडेर यस्तो छ यस्तो छ यस्तो छ भनेर त्यहाँ पर्सेन्ट चाहिँ अलिकति गलत चाहिँ भएको छ, त्यहाँ पनि पर्सेन्ट अलिकति काट्ने भने धेरै काटिदियो कि अलिकति। त्यस कारणले गर्दा अलिकति त्यहाँ हामीले जुन अहिले हाउसिङ त्यहाँ बनाएको छ, त्यहाँ सबै गरेको छ। हेर्नुहोस् त, त्यहाँ हराभरा कति राम्रो छ। तपाईँ त्यहाँ जानुभएको छ कि छैन, एकचोटि आउनुहोस्, त्यो प्लानिङतिर हेर्नुहोस् तपाईँले। अहिले ब्याङ्क छ त्यहाँ, 3टा त ब्याङ्कै छ हेर्नुहोस् त्यहाँ। अहिले हाउसिङहरू त्यत्रो छ, त्यो कसले गर्दा त हाम्रै कार्यकालमा भयो। म त्यहाँको अध्यक्ष थिएँ उपभोक्ता समितिको, चुनावै लडेर गएको हो म त्यहाँ। एउटा त्यो, अर्को अब यो राजनीतिक कुरा, अब राजनीतिकै कुरा तपाईँले गर्नुभयो, खानेपानीको कुरा गर्नुहोस् त। आज त्यो आरक्षणभित्र कोही जानु पाउँथ्यो? छुनु पनि पाउँदैन त्यहाँ। यो आरक्षणभित्र हुँदैन भनेर आर्मीले गोली ठोक्नु खोज्छ, हुँदैन भन्छ। हो, उहाँहरूको ड्युटी हो, उहाँहरूले भने। त्यति बेला हामीले लडेर भिडेर, यो कसैले गरे होइन, यहाँ अहिले भन्ला अरूले, मैले टिभीबाटै तपाईँहरूसँग भनिदिएको छु प्रत्यक्ष उसमा हेर्नु, हामीले ल्याएको त्यो पानी पनि अहिले सबै घर कम्ती पनि 3000-3500 घरधुरीले खान्छ पानी त्यहाँ। त्यो पानी कसले ल्यायो त भन्दाखेरि अपराध बोल्नुहुन्न, सहयोग भनेको त्यहाँ अहिले हाम्रो स्वर्गीय हुनुभएको माधव घिमिरे मुख्यमन्त्री हुनुहुन्थ्यो, दीपक बोरा मन्त्री हुनुहुन्थ्यो, वन मन्त्री हुनुहुन्थ्यो। त्यति बेला हामीले कसरी ल्यायो के गरेर ल्यायो हामीलाई थाहा छ। हामीले ल्याएर माथि जङ्गलभित्र 2टा बोरिङ बनाएर 5 लाखको ट्याङ्की बनाएर घर घरमा यहाँ 16 नम्बर सुतै पानी खुवाएको छ। हेर्नुहोस्, त्यो कसले गर्यो त? यो लालकुमार लामाले गर्यो, घमण्डी साथ भन्छु म। हेर्नुहोस्, त्यस कारणले त्यहाँको लोकल भन्ने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो त्यहाँको प्रब्लमहरू, त्यहाँको के कुरा दुःख छ त हामीलाई भन्ने कुरा हामीले बुझेको छु कि।
अब तपाईँले विगतका कुरा गर्नुभयो, विगतको प्लानिङको कुरा भयो, खानेपानीका कुरा भए, यो लगायतका कुरा गर्दाखेरिमा अब भविष्यलाई सोचौँ भनेको अब अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने चाहिँ अहिले चाहिँ लालकुमार लामासँग के त्यस्ता प्लानिङहरू छन्, के त्यस्ता योजनाहरू छन् जसलाई लिएर तपाईँ घर दैलोमा पुग्दै हुनुहुन्छ र यो मतलाई चाहिँ उल्टाएर तपाईँ जितका लागि अगाडि बढ्दै हुनुहुन्छ, के के योजना छन् तपाईँसँग?
मेरो योजना के छ भने मेरो महानगरपालिका नै मेरो पर्छ त होइन। त्यो महानगरपालिकामा हाम्रो पहिलाको सभासदजीहरूले त्यहाँको जुन अहिले बालाजुको पुल छ नि, त्यो पुल त धेरै अगाडि बनेको पुल हो। त्यो पुल कुन दिन जान्छ, त्यसलाई अलि ठुलो बनाउने, अर्को पुल बनाउने, हाम्रो वनस्थलीबाट सिधा आउने चौमध्य जाने पुल बनाउने, जस्तै त्यहाँ गरिब गुरुबलाई लखाट्ने काम गरिरहेछ त्यो नलकाटोस्। तपाईँको खोलाबाट कति 30 मिटर 40 मिटर अहिले 20 मिटर कति लिने भनेको छ नि, त्यसलाई किन गर्नु पऱ्यो भनेको त्यहाँ अर्काको उठीबासै गराउने भन्नुहोस् त। त्यसलाई हराभरा त त्यत्तिकै छ नि। मेरो त्यो नगरपालिकातिर त्यो प्लानहरू, त्यहाँ मन्दिर मठ मन्दिरहरू छ, त्यसलाई राम्रो गर्ने। सहरतिर त कुरा त्यही त हो नि, हेर्नुहोस् त्यहाँ त सबैले खाएकै छ, लागेकै छ, सहरभित्र बसेकै छ। त्यो मठ मन्दिर नभत्कोस्, त्यो मठ मन्दिरलाई भगवान्लाई पूजा गर्नु पाओस्, यसलाई संरक्षण गर्ने। अर्को कुरा मेरो ठाउँको कुरा गर्ने, अब यता जितपुर फेदीदेखि लिएर हाम्रो यता छ पानीकै समस्या छ, त्यहाँ बाटोकै समस्या छ, आरक्षणकै समस्या छ, त्यसको लागि हेर्ने हो। हेर्नुहोस्, आरक्षणमा बबरजम भन्ने कसले राख्थ्यो? एमाले गरेको थियो सबै काम।
अहिले छिर्नु पाउँदैन। हेर्नु, मेरो जग्गामा गएर तपाईँ एउटा के अरे हाम्रो गाउँघरतिर फर्सी के फर्सी रोपिरहेछ, त्यो फर्सी टिप्नेलाई सोधै त्यहाँ स्वीकृति लिनुपर्छ। हेर्नुहोस्, यत्रो दुःख, यस्तो दुःखी छ हामी। त्यसलाई एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो, मैले तोकिदिन्छु नामै। हेर्नुहोस्, काङ्ग्रेसले के गर्यो, एमाले के गर्यो, यो घन्टीले के गर्यो, माओवादीले के गर्यो, आफ्नो समिति बनायो, त्यो आफ्नो समितिले त्यहाँ रजाइ गरेको छ, खाएको छ। त्यसलाई हामी भङ्ग गर्ने, त्यहाँको जनतासँग बसेर के गर्ने त भनेर हामी त्यसमा अगाडि बढ्ने। हाम्रो यहाँ जितपुर फेदीदेखि लिएर यता रानीवनमा चाहिँ के गर्छु भने अहिले जुन प्लानिङको कुरा गरेँ, तपाईँ बिहान 8 9 10 9 10 बजीसम्म तपाईँ जानुहोस्, तपाईँ जानै सक्नुहुन्न रानीवनमा। प्रवेश मार्गको त्यत्रो सानो बाटो छ हेर्नुहोस्, त्यो बाटो होला कसैको घर छ त्यसमा, त्यो घरमा तपाईँको उसको लाल पूर्जा छ, उसको हो, म ऊ त पैसा दिएर त हामीले लिन सक्नु परेन, म हजुर त दिनु परेन होइन र। त्यो अनुसारको कम्युनिटी तपाईँलाई मैले अहिले भने ए सर यसो यसो गराउन यसो प्लिज हेर्नु, तपाईँको मात्र होइन सबैको हो, हाम्रो सबैको भने तपाईँले पनि सहानुभूति दिएर हुन्छ त भने 10 लाख लिने ठाउँमा तपाईँले 5 लाख मात्रै दिएला नि, आफू पनि हिँड्नु पर्ने ठाउँ होइन, त्यो सक्नु पऱ्यो, त्यो भन्नु पऱ्यो। त्यहाँ ढुङ्गेधारादेखि लिएर मैले अन्डरग्राउन्ड बाटो बनाउने, एउटा माथिबाट हिँड्ने मान्छे हिँड्ने पनि हुने, त्यहाँ त्यस्तो पनि बनाउने मेरो प्लान त छ त धेरै कुरा। हेर्नुहोस्, अब यो प्लान भन्दाखेरि अलिकति मान्छेलाई ऊ होला। अहिले पानीकै तपाईँको मैले भने आफै लागेको विगत 16-13 वर्ष भइसक्यो म त्यो पानीमा लागेँ, अहिले त 14-15 वर्षै भइसक्यो हेर्नु। त्यो पानीलाई हामीले अहिले त्यहाँ आरएचएनभित्र अस्ति सबै कुरा तयार पारिसकेको थियो, ट्याङ्की बनाउनु 30 लाखको ट्याङ्की बनाउने भनेर सबै तयार भएको थियो, दुईवटा बोरिङ गर्ने भनेर तयार भएको थियो, रोकिदिइहाल्यो हेर्नु आरएचएनले, दिएन हेर्नुहोस्। रोके के गर्ने, मेरो पावर छैन, मैले हात जोडेर भन्नु जाँदाखेरि उहाँहरूले हुँदैन, त्यहाँ छुनै पाउँदैन भन्यो, अब कसलाई भन्नु जाने? एमाले भन्दा मान्दैन, काङ्ग्रेसले भन्दा मान्दैन, माओवादीले भन्दा मान्दैन, घन्टी त झन् आउँदै आउँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब मेरो यो प्लानिङ छ कि त्यो जङ्गलभित्र हामी हेर्नुहोस्, हाम्रो परम्परादेखि हाम्रो जिजुबरादेखि मन्दिर छ भैरव थान, माथि जामा चोक बिचको भगवान थान, हामी बेलामा हामी त्यो भगवान्लाई दर्शन गर्नु जान्छौँ भने पाउँदैन, कति दुःख छ। हामी त्यहीँ जन्मेको, त्यहीँ गोठालो जाने, त्यहीँ नै स्याउला काट्ने, त्यहीँ पत्कर बोकेर आउने मान्छेलाई आज त्यहाँ जानु पाउँदैन हेर्नु। त्यसलाई हामी चिरेर जान्छौँ हामी। अनि त्यस पछाडि पानी अहिले जति पनि दिएको छ, हाम्रो पानी सोर्स छ हेर्नुहोस्, आय सोर्स छ हाम्रो पानीको, कहाँबाट ल्याउने, कताबाट ल्याउने, के गर्ने भन्ने पानी सबै छ। त्यो पानीलाई हराभरा बनाउने हामी सबै घरैमा ट्याङ्की बनाउँछु, सबै गर्छु नि, गइसकेपछि सुविधा आफूले पाएको सुविधा सबै युज गर्छु नि त्यहीँको जनताको लागि। त्यस कारण मेरो भावी र भावी कुराहरू गर्ने म भएको खण्डमा है, अब म नभएपछि त अब के गर्नु र, अब मै भएको खण्डमा मेरो जुन 7 नम्बर क्षेत्रको जनताले दुःख नपाओस् भन्ने मात्रै, दुःख नपाए खानु लाउनु होइन, फेरि जुन भएको चिजलाई संरचना गर्ने, जुन कुरालाई कहाँ के छ समस्या, त्यो कुरालाई समस्यालाई समाधान गर्ने हिँड्ने चाहिँ मेरो काम हुन्छ। हेर्नुहोस्,
जस्तो अब तपाईँकै क्षेत्रमा पनि धेरै ठाउँहरू पनि रहेका छन्, अलिअलि असन, जनबहाल, इन्द्रचोक आसपासका क्षेत्र पनि तपाईँकैमा पर्छ, जुन नेवारी सभ्यता संस्कारको एकदमै केन्द्रबिन्दुको रूपमा लिने ठाउँहरू पनि छ। अब नेपालमा नेपाललाई चिनाउने धेरै कला सभ्यताहरूमध्ये नेवारी कल्चर, नेपाली सभ्यताहरू पनि परेको छ। अब यसलाई प्रिजर्भ गर्नका लागि, यसलाई संरक्षण गर्नका लागि र यसको बारेमा बुझाउनका लागि धेरै किसिमका प्रयास भएका छन् तर असफल भएका छन्। अब तपाईँ सनातनी हिन्दू धर्मको पक्षधर पनि हुनुहुन्छ, हिन्दू राज्यको पक्षधर पनि हुनुहुन्छ र यो त पार्ट अफ हाम्रो एउटा कल्चरको हिसाबले पनि अगाडि रहेको छ। यसलाई चाहिँ जनचेतनामूलक कार्यक्रम अगाडि बढाएर विदेशमा प्रवर्धन गर्ने हुन सक्ला या यसलाई चाहिँ सम्वर्धन गर्नका लागि कस्तो किसिमको योजना या कस्तो किसिमको सोच छ तपाईँको चाहिँ?
हामीले त मैले तपाईँलाई अघि पनि भने, जस्तै असन इन्द्र चोकतिर जुन कुरा तपाईँले गर्नुभयो, त्यहाँको संरचनालाई यथावत राखेर त्यहाँको खुल्ला राख्नुपर्ने कुरा त हामीले सक्छ नि, इन्जिनियर साहबहरू हुनुहुन्छ, उहाँहरूलाई गराएर त्यहाँ हाम्रो विदेशबाट पनि अहिले असन इन्द्र चोकलाई हेरेको हुन्छ नि, होइन र भन्नुहोस् त। हिजोको असन इन्द्र चोक र आजको असन इन्द्र चोक हेर्नुहोस् त, आज सब बालेनलाई भत्काएर कहाँ कहाँ के के गरेछ गरेछ, बाटो मात्रै ठुलो बनाएर हुन्छ र? हाम्रो परम्परादेखि माने आएको धर्म संस्कृति, हाम्रो त्यो मन्दिर मठ मन्दिर भत्काउने हो र?
त्यसलाई यथावत राखेर बाटो कसरी लाने भन्ने कुरा गर्नु पऱ्यो नि। ऊ आफै इन्जिनियर भन्छ, ऊ आफै भत्काएको छ हिँडेको छ। त्यसको कुरा चाहिँ रोकिदिन्छु म, त्यो कुरा चाहिँ रोक्छु म। किनकि हाम्रो त एउटा कमसेकम हेर्नुहोस् त त्यहाँ मैले भनिहालेँ किलागल जस्तो ठाउँ, असन इन्द्रचोक त्यस्तो ठाउँ, राम्रो ठाउँलाई अहिले बाटो ठुलो भने नराम्रो ठाउँ भइरहेछ हेर्नुहोस्। त्यस्तोलाई राम्रो बनाउने हो कि हाम्रो जे छ त्यसलाई यथावत राखेर त्यसलाई अलिकति कसरी गर्ने, कसरी त्यसलाई बाटो बनाउने, कसरी त्यसलाई राम्रो बनाउने भन्ने कुरामा चाहिँ हामी जाने हो। हेर्नुहोस्, मेरो लक्ष्य त्यही नै हो। हामी फेरि एउटा सनातन हिन्दू धर्म मान्ने मान्छे हेर्नुहोस्, आज म जनजातिको छोरा, मेरो अध्यक्ष जनजातिको छोरा, आज हामीले यी अब तपाईँलाई पर्ला नपर्ला त्यो कुरो छुट्टै, हाम्रो नेताहरूले त्यो धर्मै के धर्म भनेर हिँड्छ। आज के त्यो धर्म भन्नको कारणले गर्दा त्यही भगवान्ले सरापेर आज कहाँबाट कहाँ पुग्यो हेर्नुहोस् है। त्यही भएर मान्छेले भन्नु न धर्म संस्कृति भनेको कुरा हेर्नुहोस्, धर्म जस्तो ठुलो केही होइन। म एकछिनको छिनीको लागि तपाईँलाई जे पनि बोल्छु हिँडिदिन्छु, ओहो तपाईँले त योले त राम्रो बोलेछ भन्ने होला, तर त्यहाँ बाहिर पुग्नु पाएको छैन, यो अरूले त हेरिरहेको होला नि त तपाईँको टिभीमा, यो त खराब रहेछ भन्ने किन पार्ने? जे छ यथार्थ बोल्ने हेर्नु। हामीले भने, मैले भनेछु शब्द बोल्दाखेरि अलि अप्ठ्यारो पर्ला कि म कुनै जस्तो चोर ठग डाका लुच्चा जस्तो होइन कि, हाम्रो पार्टी पनि त्यही हो हेर्नु। यो फटा बोल्ने, चतुर कुरा गर्ने, हिँड्ने, एकैछिनमा ए मान्छेलाई भ्रम फैलाउने काम हामी गर्दैन हेर्नुहोस्। हामीलाई खान पुगेकै छ, लाउनु पुगेकै छ। आज हाम्रो छोराछोरी विदेशमा भाँडा माचिरहेछ, उनीहरूको छोराछोरी विदेशमा 4-5वटा घरको भाडा लिएर खाइरहेछ हेर्नुहोस्। किन त भन्दाखेरि हामीले पनि सक्थ्यौँ होला नि त। हामी नि हिजोदेखि यो राजनीतिमा लागेको मान्छे, म जिल्ला विकास समितिको जीविस सदस्य दुईचोटि भएँ, कालमाटी फालफुल विकास बोर्डको बोर्ड अफ डाइरेक्टर भएँ, पारवन तथा गोदाम व्यवस्थापनको भएँ। म कहाँ चाहिँ भएको छैन र, हामीले खाने भए सक्दैन। एयरपोर्टमै नि परेको थियो मेरो सहीले जान्थ्यो त त्यहाँ सबै सामानहरू बाहिर होइन र। त्यस कारणले गर्दाखेरि हामीले, म मात्र होइन मेरो छोराछोरीको पनि मैले भविष्य हेर्नुपर्छ। भोलि मैले गलत गरेँ भने भगवान्ले हेरिरहेछ, त्यो भगवान्ले मेरो छोराछोरीलाई पनि राम्रो कहिले हुँदैन हेर्नुहोस्।
यो जुन अनुभव तपाईँले सुनाउनु भयो, आफ्नो पृष्ठभूमि, पहिला गरेका कामहरू, सबै कुराहरू तपाईँले सुनाइरहँदाखेरि काठमाडौँ क्षेत्रमा 7 का जनताहरूले यी कुरालाई तपाईँले भनेका विचारलाई कसरी बुझ्नुपर्छ जस्तो लाग्छ?
बुझ्नुपर्ने त अहिले सबैभन्दा ठुलो एजेन्डा भन्यो राष्ट्र बचाऊ। हेर्नुहोस्, राष्ट्र बचाएपछि मात्र हामी हुन्छौँ। भोलि हामी किन युक्रेन हुनु चाहिन्छ, किन त्यो भुटान हुनु चाह्यो, किन सिक्किम हुनु चाह्यो हामीलाई? हाम्रो देश स्वतन्त्र छ, हामी यो भगवानै भगवान भएको देश, आज यो भगवान्ले रोकेको छ हामीलाई शान्ति दिएको देश, हामी शान्तिसँग बसेका छ। हाम्रो यताउति दायाँ बायाँ लड्ने भिड्ने गोली हान्ने छैन। भोलि विदेशीले हाम्रो देश खाला भनेर हामी त्यसमा चिन्ता छौँ। त्यो कुरा जनताले बुझ्नु पर्यो। यति मात्र हो हेर्नुहोस्, हामी सुखले बस्नु पाओस्, हामी एक छाक खानु पाओस्, हामी काम गर्नु पाओस् भन्ने मात्र हो। भोलि त्यो यो देशलाई जस्तै तपाईँ भेनालाको देख्नुभयो, यत्रो चर्चा छ नि, राष्ट्रपति लगेर चपक्क चराले समाते, चिलले चरा समाते, बच्चा समातेर लगाए जस्तो, त्यस्तो नहोस् हाम्रो देश। हामी आज रोएर हिँड्नु नपरोस्, हाम्रो छोराछोरी कहाँ, हामी कहाँ, हाम्रो बाउबाजे कहाँ, त्यस्तो नहोस्। हामी त एउटा अहिले तपाईँ मान्नुहोस् त, तपाईँ हामी गुठी भनेको छ, वर्षको केही न दुईवटा गुठी त हुन्छ नि हाम्रो, त्यो गुठीमा बसेर कति रमाइलो गरेर खाएको छ, बसेको छ, त्यो होस्। भोलि हेर्दै जानुहोस्, मैले यही नै मेरो सन्देश हो मेरो नेपाली जनतालाई। हेर्नुहोस्, भोलि भुटान, भोलि सिक्किम जस्तो हाम्रो देश नहोस्, अर्काको अधीनमा हामी बस्नु नपरोस्। हेर्नुहोस्, हामी त गयो गयो, हाम्रो आधी उमेर गइसक्यो, पछि आउने भविष्यको मान्छेहरूले यहाँ राम्रोसँग बस्नै पाउँदैन। यति मात्रै उहाँहरूलाई अनुरोध हो। तपाईँ मान्नुहोस् अहिले ए पैसा त कति कति, अब कहाँबाट आयो त त्यो पैसा भन्नुहोस् त।
यो सबै तपाईँहरूले भनिरहेको, मैले अघि सुरुवातमा पनि एउटा प्रसङ्ग उप्काएको थिएँ, विदेशबाट परिचालित राष्ट्रघातीहरू र हामी चाहिँ राष्ट्रवादीहरू भनेर तपाईँहरूले भनिरहनु भएको छ होइन? यसलाई अलिकति फरक छुट्याइदिनुहोस् न, कसरी के के विषयमा चाहिँ उहाँहरू राष्ट्रघातीहरू हुनुभयो, विदेशबाट परिचालित कसरी हुनुभयो र यहाँ तपाईँहरूले उठाएको मुद्दा चाहिँ राष्ट्रवादी कसरी भयो, अलिकति यसलाई।
हो, राष्ट्रवादी हामी कसरी भयो त भन्दाखेरि हामी धर्म संस्कृति एउटा राज संस्था चाह्यो भन्ने मान्छे किन त्यो भयो त भन्दाखेरि हामीले राज संस्था भन्ने एउटा गार्जियन चाहिँ चाहिने रहेछ। भोलि त्यो राज संस्था भएको कारणले गर्दाखेरि यहाँ कसैले काहीँ के हेर्नु अलि हस्तक्षेप नहोला भन्ने। हाम्रो धर्म संस्कृति अहिले विदेशबाट आयो भने त काहीँ केहीबाट परिचालन भने हाम्रो धर्म संस्कृति छ भन्नुहोस् त। अहिले पाकिस्तानमा कहाँ कहाँ त हाम्रो धर्मलाई कस्तो कस्तो गरेर भत्काउने, फाल्ने, पिसाब फेर्ने गरिरहेछन्। त्यो नहोस् यो देशमा भन्ने हाम्रो। उहाँहरूको चाहिँ के छ भन्दाखेरि राम्रो गाडी चढौँ, राम्रोसँग हिँडौँ, हाइफाई गरौँ, कसैले भन्यो 4-5 जना नोकर चाकर आएर बन्सर आएर आए हिँडेर हिँडौँ भन्ने हामी होइन। उहाँहरूको त्यो छ। उहाँहरू चाहिँ के त त्यो कसरी भयो त भन्दाखेरि म पनि नेपालीको छोरा, उहाँ पनि नेपालीको छोरा हो नि, कहाँबाट आयो उहाँलाई त्यस्तो कुराहरू? अनि विदेशीबाट सञ्चालित नभएको भए त्यो कुरा हुनसक्छ?
फेरि यो लोकतन्त्र, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। यहाँ तपाईँहरूले चुनाव लड्न पाइराख्नु भएको छ, तपाईँहरूले राज संस्थाको बारेमा भन्न पाइराख्नु भएको छ, राज संस्था लिएर आउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भनेर तपाईँहरूले पाइराख्नु भएको छ। यो नै यो अहिलेको व्यवस्थाको उन्नत एकदमै अमेजिङ एउटा राम्रो पक्ष हो, किनकि यहाँ चाहिँ आफूभन्दा फरक विचार राख्ने मान्छेलाई पनि प्रश्रय दिन पाइन्छ। राजाको पालामा यस्तो पाइने थिएन, राजाको पालामा बोल्नै पाइने थिएन, लोकतन्त्रको कुरै गर्न पाइने थिएन भनेर भन्ने मान्छेहरू पनि छन्। त्यसैले राजतन्त्रभन्दा, राजाको शासनभन्दा यो शासन चाहिँ बेटर छ, जहाँ राजा चाहिन्छ भन्ने मान्छे पनि बोल्न पाउँछन्, त्यो बेला त बोल्न पाइन्थेन भन्छन् फेरि।
अब उहाँहरूको कुरा होला त्यो बोल्नु पाउने नपाउने। यदि बोल्नु नपाउने भने कामीको छोरा सभासद भएको छ, तामाङको छोरा सभासद भएको छ, भन्नुहोस् त, दमाईको छोरा सिडिओ भएको छ, के बोल्नु नपाउने भए त्यो हुन्थ्यो होला त? ल भन्नुहोस् त। उहाँहरूको कुरा के छ भने पढ्नेलाई आँखै फुटाल्ने, कहिले कहाँ के हात काट्ने भने यो नचाहिँदो भ्रम फैलाएर यो गरेको छ। उहाँहरूले चाहिँ के चाहिँ गरेको छ त अहिले आएर भन्नुहोस् त? पक्षपात गरेको छैन, आफ्नै मान्छेहरूलाई बनाएको छ, सबै ठाउँमा आफ्नै मान्छेहरू गएको छ, एम्बेसडर आफ्नै मान्छे भएको छ, काहीँ अफिसको तपाईँ चेयरम्यान बनाउनु पर्यो आफ्नै ज्वाइँ सालो आफ्नै भाइ बनाएको छ। तर त्यो बेलामा छैन त। समाप्त रूपमा हेरेर तपाईँ नै मान्ने एउटा कुरा गोल्छे सार्की भएन के? त्यो गोल्छे सार्की त्यो ऊ सिलाएर जुत्ता सिलाएर बस्ने मान्छे होइन? बोल्नु नपाउने भए, भन्नु नपाउने भए, त्यो ठाउँमा जानु नपाउने भए किन उहाँहरू हुन्थ्यो र? होइन र? यो नचाहिँदो भ्रम फैलायो बस्यो, यही नै हो। अब राज संस्था र यो धर्मको बारेमा उहाँहरूलाई पिटिक्कै मन पर्दैन के। अब मन नपरेपछि जे मन लाग्यो त्यही बोले हिँड्यो उहाँहरू। त्यो एजेन्डालाई हाम्रो जनताले मान्छ भने मानोस्, अब मेरो भन्नु केही छैन। हेर्नुहोस्,
तर यसलाई चेन्ज गर्नु पर्यो, यो न्यारेटिभ चेन्ज गर्नु पर्यो र यो न्यारेटिभ चेन्ज गरेर भोट तपाईँको पक्षमा आउनु पर्यो र तपाईँले जित्नु पर्यो। यो तपाईँको पार्टीको पनि र तपाईँको पनि अभियान यही नै हो होइन? अब अन्त्यमा चाहिँ हामी करिब करिब अन्त्यमा पनि छौँ, यसलाई परिवर्तन कसरी गर्ने होला र लालकुमार लामा चाहिँ अब निर्वाचनमा अगाडि बढ्दाखेरि, घर दैलोमा जाँदाखेरि यो कुरालाई बुझाउनको लागि तपाईँले कस्ता किसिमका चाहिँ रणनीतिहरू अपनाउनुहुन्छ?
मेरो दुइटै कुरा छ हेर्नुहोस् है। मैले बुझाउने भन्ने, हामीले पैसा दिएर बुझाउने होइन, हामीले फटाहा कुरा गरेर बुझाउने होइन। म भोट लिनको लागि फटाहा कुरा गर्दै, यो मैले अघि नै तपाईँलाई भने यो शब्द बोल्न नहुने हो कि लुच्चा फटा डाँका होइन। हामी सिधै कुरा गर्छु त्यहाँ घर दैलोमा, राष्ट्र बचाउनुहोस् है, राष्ट्र बच्यो भने बल्ल तपाईँ हामीहरू बच्छ। म राज संस्थाको बारेमा आएको छु, म हिन्दू सनातन हिन्दू धर्ममा आएको छु, मेरो पार्टी म लालकुमार लामा। म पैसा दिएर तपाईँसँग भोट लिन सक्दिनँ है हजुर, मसँग पैसा छैन। म एउटा तामाङको छोरा, म भ्रष्टाचार गरेको छैन, म केही छैन, हाम्रो घर जग्गा अलिअलि छ, त्यसैले खाएको छ बसेको छ। मैले अघि नै तपाईँलाई अनुरोध गर्छु, मेरो छोराछोरी भाँडा माझेर बसेको छ विदेशमा, त्यसैले हामीले खाएको छौँ। त्यस कारणले मैले मेरो जनताहरूलाई भन्ने कुराहरू यही नै हो। अब मैले पैसा दिने, अब रातका रातै पैसा झोला झोला लान्छ अरे, के के गर्छ अरे, त्यो छिनेको पैसा खाइसकेपछि यसले चाहिँ के त्यो मेरो पैसा गयो अब म चुप लाएर बस्छु, ओहो जनताको सेवा गर्छु भन्ने हो। 10 वर्ष 20 वर्ष यिनीहरूले खाइसक्यो, यहाँ कोही के गरेको छ ल भन्नुहोस् त, के परिवर्तन भएको छ मेरो क्षेत्रको बारेमा चाहिँ? अन्त गएन म बालाजीको पुल हेर्नुहोस्, तपाईँ नै हिँड्नुहोस् त के भएको छ आज, कुन दिन कहाँ के त्यो पुल थाहा छैन के हुन्छ। त्यो बालाजीभन्दा तल चौमतीको जाने वनस्थली र हाम्रो यता जाने पुलमा हेर्नुहोस् त, त्यो बेलुका भएपछि कस्तो हुन्छ। के चाहिँ गरेको छ यिनीहरू उपलब्धि? यिनीहरूले त मान्छेलाई एउटा जुधाउने बुझाउने अनेक गर्ने अनि एक आपसमा मारामार बनाउने बाहेक कामहरू केही गरेको छैन मैले देख्दाखेरि चाहिँ। हेर्नुहोस्, अब हामीले त मैले जनतालाई अघि नै भनिसकेँ, हामी पैसा दिनु सक्ने मान्छे होइन। मैले भ्रष्टाचार गरेँ भए पो म अरबौँ गर्ने थिएँ, म त भ्रष्टाचारी होइन। हेर्नुहोस्, म विदेशीबाट सञ्चालित पनि होइन, म नेपालीको छोरा, एउटा तामाङको छोरा। म स्वाभिमान, मेरो नेपाल बचोस्, मेरो राष्ट्र बचोस्, यही नै म भगवान् पशुपतिनाथलाई प्रार्थना गर्न चाहन्छु, अरू केही होइन। हेर्नुहोस्, अब म त यही भन्छु मेरो जनताहरूलाई, अरू म केही भन्दिनँ, केही गर्नु सक्दिनँ। म गएको ठाउँमा भोलि मलाई एकचोटि मात्रै उहाँहरूले हेरिदिनुहोस् न, एकचोटि मात्रै उहाँहरूले, म राष्ट्रिय प्रजातन्त्र पार्टी, म तपाईँकै छोरा भाइ भतिजा दाइ हो, म यहीँ जन्मेको यहीँ हुर्केको मान्छे, म यहीँ जन्मेको यहीँ हुर्केको मान्छेले मैले थाहा हुन्छ कि बाहिर मान्छे आएर थाहा हुन्छ यहाँको प्रब्लमहरू, यहाँको दुःखहरू। त्यस कारणले एकचोटि मलाई मौका दियो भने त्यस पछाडि हेर्दै जानुहोस्, तपाईँ मभन्दा भाइ हुनुहुन्छ, म यहाँ आजीवन मैले यो ठाउँमा सभासद बनेर खाइदिन्छु। तर मलाई चान्सै छैन, चान्सै पाएको छैन, त्यही भएर मलाई एकचोटि मौका दिनु पर्यो भनेर म घर दैलोमा यही भन्नु जाँदैछु।
अब अन्त्यमा तपाईँ केन्द्रीय सदस्य पनि हुन्छ राप्रपाको, 165 निर्वाचन क्षेत्रमै तपाईँका उम्मेदवारहरू डटेर लाग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसभन्दा पहिले त 14वटा सिट पाएको थियो, योपालि चाहिँ कति सिट आउँछ होला?
यो पालिमा हाम्रो मैले गरेको अनुभव है, मिल्नु पनि सक्ला नमिल्नु पनि सक्ला होइन, मेरो कम्तीमा 60 सिट होला मेरो अनुमान। जुन अहिले तपाईँहरूले देख्नु भएको छ ठाउँ ठाउँमा हाम्रो जुन लहर छ, यी राष्ट्रघातीले दिनुहुन्न है भनेर भनिरहेछ, सबै जनताले भनेको छ नि, हामीले भने होइन नि, बुझेछ नि जनता त, पढाइ लेखेको तपाईँहरू जस्तो पढाइ लेखेको केटाले धेरै बुझेको छ नि। तपाईँहरू जस्तो पढाइ लेखे कोही उतै गएको छ पैसा खानलाई, अब यो विदेशीसँग मिल्नलाई। तपाईँहरू जस्तो पढाइ लेखे धेरै जस्तो त आफ्नो नेपाली बचाउँ है, मेरो नेपाल मेरो राष्ट्र बचाउनुपर्छ भन्नेहरू साथीहरू त सबै छन् नि त धेरै जस्तो, उहाँहरूले त बुझेको छ नि।
त्यो 60 सिटमा एक सिट तपाईँको हुन्छ।
त्यो त पक्कै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद समयका लागि।
हस् त, धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
म मेरो 7 नम्बर क्षेत्रको जनताहरूलाई के भन्न चाहन्छु भने, मैले आफ्नो राष्ट्र चाहिँ बचाउनु पर्यो, सर्वप्रथम सनातन हिन्दू धर्म बचाउनु पर्यो। त्यस कारणले गर्दा पनि म सम्पूर्णलाई अनुरोध यही गर्न चाहन्छु, म पैसा दिएर होइन, तपाईँहरूलाई यो आफ्नो राष्ट्र बचाउनको लागि म अनुरोध गर्दै उहाँहरूलाई एक भोट मौका मलाई दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।